राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमले एउटा सबैभन्दा ठुलो दलको रूपमा उदय भयो, त्यो सन्दर्भमा महाधिवेशन भएको अवस्था छ र यो एउटा इम्पोर्टेन्ट पनि छ होला। जस्तो तपाईँले भन्नुभयो एउटा वैचारिक ढङ्गले, मलाई लाग्दछ वैचारिक ढङ्गले रास्वपा क्लियरै छ होला यो कुरा। मलाई लाग्दछ अर्थमन्त्रीले पनि संसदमा भन्नुभयो होइन, यो कुनै कम्युनिस्ट पार्टी होइन, समाजवादी पनि प्योर होइन होइन, यो एक किसिमले अहिले जुन किसिमले व्यवस्था संसारमा चलिरहेछ यो ओपन खुल्ला होइन उदार अर्थतन्त्र नीति लिएर जाने भन्ने पार्टी छ। यसमा त यो लगभग कुराहरू आइसकेको छ। अब मेरो चाहिँ एउटा के रिमार्क्स हुन्छ भने अब यो सँगसँगै यसले केही चाहिँ एक किसिमले त्यत्रो पार्टी आयो, एक किसिमले महाधिवेशन हुन्छ, यो पार्टीको रूप लिन्छ भन्ने कुरा आयो, पार्टीको रूप त लिइसकेको छ। तर अब जुन किसिमले सहमतिहरू भइसकेका छन् यो चुनावपछि लत्कालै हुनुपर्थ्यो पर्दैन भन्ने क्वेसन है। अब नेपालमा यस्तै यस्तै विवादहरू आउने गरेको छ क्या। चुनाव अघि जस्तो प्रायः अमेरिका युरोपमा के प्र्याक्टिस छ भने चुनाव अघि नै पार्टीको सबै चाहिँ सङ्गठनहरू कसले नेतृत्व गर्ने, कसरी जाने, कुन सिद्धान्तमा जाने भन्ने कुरा टुङ्गो लाग्छ र उसको नेतृत्वमा चुनावमा जाने हो, ऊ आउँछ र उसले 5 वर्ष शासन चलाउँछ हो कि होइन, त्यो हो नि। त्यो सन्दर्भमा फेरि अब धेरै चाहिँ यसलाई चाहिँ चेन्ज गरिराख्यो भने अलिक प्रब्लम पनि आउन सक्छ कि जस्तो लाग्दछ। किनभने चुनाव अघि जुन किसिमको रणनीति, जुन किसिमको लिडरसिपको एउटा प्याटर्नमा जाने भन्ने कुरा थियो, त्यो अनुसार सरकार बनेको छ नि। मलाई लाग्दछ त्यो एउटा चाहिँ नहोस् भन्ने कुरा हो होइन। हामीले प्र्याक्टिसको कुरामा गर्दैछौँ है। प्र्याक्टिस चाहिँ हामीले राजनीतिक दलको सन्दर्भमा धेरै सुधारहरू गर्नुपर्दछ। यो चुनाव अघि गर्नु पर्थ्यो या चुनाव पछि पनि तुरन्त हुने हो होइन, यसले फेरि अर्को गुटबन्दी ल्याउने हो के ल्याउने हो भन्ने पनि त होला नि। किनभने ठुलो भइसकेपछि त्यसलाई म्यानेज गर्न त चुनौती पनि हुन्छ नि, स्वाभाविक रूपले हो नि त। त्यो सन्दर्भमा चाहिँ मेरो एउटा आशंका हो, यद्यपि यो ठुलो पार्टीको जुन किसिमको महाधिवेशन भइरहेछ, जसरी नयाँ धेरै मानिसहरू आएका छन्, विभिन्न पार्टीबाट पनि आएका छन्, विभिन्न विचारका होलान्, त्यो विचारलाई पनि रास्वपाको एउटा विचार धार र त्यो सङ्गठनभित्र अटाएर कसरी भाइब्रेन्ट गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्दछ यसले एड्रेस गर्छ र गर्नुपर्दछ।
वरिष्ठ नेता एकजना हुने भन्ने त भइ नै हाल्यो, त्यसबाहेक सभापतिको प्रतिस्पर्धा, महामन्त्रीको प्रतिस्पर्धा सहितका केही विशिष्ट विशिष्ट पदहरूमा केही केही व्यक्तिका लागि चाहिँ सुनिश्चित गर्ने गरी पहिल्यै सर्वसम्मतिले गएर अनि अरू बाँकी रहेका पदमा चाहिँ निर्वाचन प्रक्रियामा जाने भन्ने तहको जो तयारी भएको छ त्यसलाई चाहिँ आन्तरिक लोकतन्त्रात्मक प्रतिस्पर्धामा जाँदाखेरि केही डर त्रासको माध्यम भनेर भन्ने कि अरू केही भन्ने?
अब मैले त बुझेको हामी अब कतिसम्म जाने एउटा लिमिटेसन पनि हुन्छ, यो प्रक्रिया पनि हुन्छ, सिद्धान्त कुरा पनि हुन्छ। किनभने चुनाव अघि नै यी कुराहरू त आइसकेका छन् यसरी जाने भनेर, र जनताले 2/3 मेजोरिटी लगभग दिनु भनेको त्यसलाई अनुमोदन गर्नुपर्ने हो। मैले त्यसरी पनि बुझ्छु यसलाई होइन, त्यसरी पनि बुझ्न सकियो नि त होइन। त्यो
सभापति र वरिष्ठ नेताको सन्दर्भमा, प्रधानमन्त्रीको सन्दर्भमा जनताले जनमत मार्फत पनि त्यसलाई स्वीकार गरे, किनभने 7 बुँदे सहमति पहिले भएको थियो।
स्वीकार गरे एकदम
तत्पश्चातका अरू पदहरूमा जे जे हुने भन्ने विषय छ त्यसका सवालमा चाहिँ डर त्रास, किनभने यो पालिका र जिल्लाको अधिवेशन हेर्नुहुन्छ र प्रदेश अधिवेशन हेर्नुहुन्छ भने बिल्कुल फरक फरक जस्तो सिनारियो देखिन्छ क्या, त्यसले अलिक आशंका उब्जायो।
होइन, एकदम स्वाभाविक हो। यो के हुन्छ भने तल्लो लेभल भन्नु भने तल्लो लेभलमा होइन अब लिडरसिप त्यहाँ धेरै आकाङ्क्षीहरू छन् होइन, त्यो हिसाबले पनि अब केही नयाँ पनि छन्, त्यहाँ खाली पनि छ उहाँहरूको धेरै सिट पनि, त्यो पनि हो होइन। जिल्ला स्थानीय लेभलहरूमा पनि आइसकेको अवस्था थिएन, किनभने सबै त माथिबाट वितरण गरिएको अवस्था थियो होइन, सङ्गठन पनि त्यो किसिमले थिएन सबै ठाउँ भन्ने कुरा हो। त्यसलाई मलाई लाग्दछ त्यसलाई चाहिँ भर्नको लागि पनि त्यो किसिमले चाहिँ अहिलेको महाधिवेशन एउटा चाहिँ इफेक्टिभ हुन सक्दछ र एउटा जुन ग्यापहरू छन् जुन तल्लो प्रादेशिक लेभलमा, माथिल्लो लेभलमा त नहोला, प्रादेशिक र विशेष गरेर तल्लो लेभलमा त्यसलाई चाहिँ एउटा भर्नेछ भन्ने मैले आशा लिएको छु। यद्यपि मेरो यहाँ पनि एउटा रिमार्क्स के छ भने जस्तो स्थानीय निर्वाचनमा र विशेष गरेर प्रदेश निर्वाचनमा भाग नलिएको अवस्था थियो रास्वपाले होइन, पहिले यसपालि लिने होला र स्थानीय निर्वाचन त स्वतन्त्र पूर्वक जाने, दलीय नहुने भन्ने कुरा पनि छ होइन, त्यसलाई पनि विचार गरेर जानुपर्दछ। यदि उहाँहरू घोषणा गर्नुभएको छ कि मेरो आफ्नो चाहिँ यसमा चाहिँ त्यो कुरा चाहिँ रहन्छ रिमार्क्सको रूपमा र त्यसलाई कसरी लिन्छ, किनभने उहाँहरूले त बोलिसकेको कुराहरू हो नि त। त्यो सन्दर्भमा चुनावमा जानुपर्दछ, स्थानीयलाई कसरी हेर्ने त, स्थानीय स्तरमा त यति राजनीतिकरण छ, त्यो राजनीतिकरणमै पुरानै जसरी राजनीतिकरण हुँदै आयो त्यसमा भिज्ने कि त्यहाँ पनि चेन्ज ल्याउने क्या, त्यो चाहिँ एउटा मलाई लाग्दछ रास्वपाले सोच्नु पर्दछ अहिलेको सन्दर्भमा।
लगत्तै अब जानुपर्नेछ चुनावमा त। यो महाधिवेशन पश्चात चाहिँ केही एउटा कुरा चाहिँ जो एकीकरण प्रक्रियामा आएका छन्, बालेन्द्र शाहको दल, उहाँको पनि दलै थियो, उज्यालो नेपालबाट आएका केही, विवेकशील साझाबाट आएका केही, अरू अरू पार्टीहरूबाट पनि केही, क्षेत्रीय दलहरूबाट पनि आएका छन्। उनीहरूको अवस्था चाहिँ महाधिवेशन पश्चात कहाँ हुन सक्छ
अब यो कुरा त पार्टीले नै अब निर्धारण गर्ने कुराहरू हुन् होइन। अब यो पार्टीको माथिल्लो नेतृत्वसँगको सम्बन्ध र जुन चुनाव पछिको जुन माहौल बन्यो नि त्यसमा चाहिँ अब कसको कति प्रभाव हुन्छ त्यसले पनि निर्धारण गर्ने कुराहरू हुन्। अब मान्छे सही ढङ्गले नेतृत्वमा सही ढङ्गले सही पदमा सही मान्छे ल्याउने कि नल्याउने भन्ने कुरा पनि हो। अब पहिलेको भन्दा अलिकति कम्पिटिसन बढ्ला, स्वाभाविक रूपले होला, सिटहरू कम होला होइन, त्यहाँ तलमाथि पनि हुन सक्ला। तर मलाई लाग्दछ जुन चाहिँ चुनाव अघि एउटा विभिन्न दलहरूसँग समझदारी भएका थिए र कतिपय अवस्थामा टिकट नपाएको अवस्था थियो र अहिले नयाँ पनि मलाई लाग्दछ कि त्यहाँ जान सक्ने वा इच्छा राख्ने व्यक्तिहरू पनि होलान्। ती सबैलाई चाहिँ अब उहाँहरूले साँच्चै नै कसरी इन्टिग्रेट गर्नुहुन्छ, कसरी पार्टीमा ल्याउनुहुन्छ, किनभने यसले यो पार्टीलाई चाहिँ सबैलाई मिलाएर लान्छ भन्नुभएको छ के अरे पार्टी अध्यक्ष रवि लामिछानेज्यूले होइन। अब त्यसमा चाहिँ मलाई लाग्दछ उहाँहरू अहिले समय छ 2-4 दिन के गर्नुहुन्छ त्यो प्रतिबद्धता चाहिँ गर्नुभएको छ। अब त्यसलाई व्यवहारिकमा चाहिँ ल्याउनु पर्दछ जस्तो लाग्दछ। त्यसमा के चुनौतीहरू त होलान् नै, किनभने अहिले कम्पिटिसन बढेको छ, स्वाभाविक रूपले हो, तर त्यसलाई चाहिँ कसरी लाने त्यो हेर्न चाहिँ पर्खिनु पर्दछ महाधिवेशनले।
सङ्गठन निर्माण जो रवि लामिछाने जेलमा हुँदा पनि पहिले त सङ्गठनकै महसुस गरेका थिएन नि त रास्वपाले, हामीलाई त सङ्गठनै चाहिँदैन भन्ने कोणबाट पनि भन्ने गरेको केही सार्वजनिक मञ्चहरूमा। रवि लामिछाने जेल जाँदाखेरि सङ्गठन निर्माणको काम तीव्र रूपमा चल्यो र त्यति बेला जसले सहयोग गरेका थिए उनीहरूले हामीले चुनावमा जसरी हामीले मौका पाउनु पर्थ्यो त्यसरी पाएनौँ भन्ने असन्तुष्टि एउटा पार्टीभित्र रहिराखेको स्थिति। र अहिले यो जिल्ला तहसम्मको अधिवेशन हेर्दाखेरि चाहिँ नयाँ हुँ नयाँ हुँ भन्ने रवि लामिछाने पनि उहाँ त अब पुरानो भइसक्नु हो भन्नेसम्मको गुटगत प्रतिस्पर्धा त्यो बिचमा देखियो, समूहगत भनौँ, समूहगत प्रतिस्पर्धा देखियो। यसले चाहिँ बालेन्द्र शाह पक्ष जो सङ्गठन निर्माणको सवालमा पछि मात्र एकतामा आयो, सङ्गठन निर्माणमा हुने कुरै थिएन, त्यसको भविष्य के होला भन्ने स्वाभाविक चासो भएर।
अब मेरो चाहिँ यसमा एकदम दृष्टिकोण फरक हुन्छ। अब यो पार्टी पुरानै पार्टी ट्रेडिसनल हिसाबले जाने, म जसरी नेपाली कङ्ग्रेस एमाले माओवादीमा वर्षौँसम्म 20औँ 30औँ वर्षसम्म एउटा नेतृत्व आयो त्यही ढङ्गले बसिरहने र त्यही कार्यकर्ताहरूलाई चाहिँ प्रतिनिधि ल्याउने अनि क्रियाशीलता गराउने र त्यसरी नै लाने कि अब तपाईँले नयाँ ढङ्गले लाने, दुईवटा कुराहरू अप्सनहरू छ रास्वपाको सन्दर्भमा। मलाई लाग्दछ यो पहिलो जुन ट्रेडिसनल जो प्र्याक्टिस छ राजनीतिक दलहरूले गरे त्यो प्र्याक्टिसबाट उहाँ माथि उठ्न सक्नुपर्दछ र जनताको अपेक्षा पनि त्यही नै रहेको छ। अब पहिले जस्तो दुईपल्टभन्दा बढी आउन नपाउने नेतृत्व भन्ने कुराहरू पनि छन् जुन राजनीतिक दलहरूले गर्न सकेन, त्यसको परिणाम भोगेका छन् अहिले होइन। आफ्नो पार्टी कुन स्थितिमा आएको छ सबै स्पष्ट भएको छ नि होइन। अब जनताको चेतना स्तर बढेको छ, जेनजे मुभमेन्टले त्यो देखाएको अवस्था पनि छ। विश्वमा प्र्याक्टिस कसरी भइरहेछ लिडरसिपको होइन। अब त्यही पुरानो ढङ्गले जसरी तपाईँले भन्नुभयो त्यही दलहरूले चाहिँ पुरानो हामी जान तपाईँ पुरानो भइसक्नुभयो, स्वाभाविक रूपले हो नि। राजनीति भने त तपाईँलाई एउटा उद्देश्यको लागि ल्याउने आउने हो, यति वर्षसम्म राजनीति गर्ने त्यसपछि फेरि छोडेर आफ्नो काममा लाग्ने हो नि। त्यो प्रिन्सिपलमा अहिलेको मलाई लाग्छ जेनजे मुभमेन्ट हो नि घुमेको र त्यो सन्दर्भमा भोट आएको अवस्था हो कि पहिलेभन्दा चेन्ज ल्याऊ, पहिलेकोले गर्न सकेनन्, धेरै विकृति आयो, प्र्याक्टिस राम्रो भएन, त्यसको खिलाफमा पनि यो जनमत गएको अवस्था पनि हो।
तर हाम्रो फेरि समाजको चरित्र पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई एक ठाउँमा राखिदिने एकछिनका लागि भने जस्तो मुभमेन्टबाट आएका दलहरू माओवादीदेखि लिएर अरू दलहरू हेर्ने हो भने जसले त्यो मुभमेन्टको लिड गरेर मान्छे आयो नि त्यही मान्छेलाई चाहिँ सर्वमान्य नेता मानिरहने जिन्दगीभर जस्तो स्थिति देखियो नि त। रास्वपा पनि त्यही हो,
तर सकिएको अवस्था पनि छैन। माओवादीलाई हेर्नुभयो न, माओवादीलाई सबभन्दा ठुलो क्रान्ति लिएर आयो नि त, हावाहुरी ल्याइदियो नि होइन।
जसले समर्थन गर्यो तिनैले सकिए।
तर माओवादी पनि अहिले त के भयो त, कहाँ पुग्यो त माओवादी होइन। यो चेन्ज गर्छु, यसरी चेन्ज गर्छु, पुरानोभन्दा पृथक ल्याउँछु, समय सापेक्ष ल्याउँछु भन्नुभयो। उहाँहरू पनि के भने यसै मिसिनु भयो होइन, पदको लागि गर्नुभयो होइन, आफ्नै मान्छे नातागोता गयो हुँदा हुँदा के उहाँ पनि सकेको अवस्था छ नि। अब मलाई लाग्दछ रास्वपाले यो पुरानो प्रवृत्तिबाट सिक्नु पर्दछ। अहिलेको जुन जेनेरेसन छ त्यो एकदमै फरक किसिमको जेनेरेसन हो, त्यसलाई जबसम्म बुझिँदैन भने मलाई लाग्दछ यो दल पनि त्यति लङ लास्टिङ चाहिँ रहन सक्दैन, मान्छेले अर्को विकल्प पनि खोज्न सक्दछ। आश गरौँ अहिले तुरुन्त यति लामो समय भएको छैन, अहिले उहाँहरूलाई त्यो गर्ने समय पनि छ र त्यो किसिमले हेर्न बाँकी पनि छन्, त्यतातिर नजाओस् र त्यो नयाँ परिवेश नयाँ दृष्टिकोण सहितकोले चाहिँ जुन नयाँ पुरानो प्र्याक्टिस थियो त्यसबाट लेसन सिकेर जानुपर्दछ जस्तो लाग्दछ नयाँ रास्वपा।
तपाईँलाई के लाग्छ यो महाधिवेशनले चाहिँ जस्तो नेतृत्व तहमा एउटा समीकरण बन्ने र तल पदाधिकारी तहमा चाहिँ अर्कै समीकरण बनिदिने स्थिति बनिदिन सक्छ?
अब माथिल्लो लेभलमा त्यति साह्रो चेन्ज हुन्छ जस्तो लाग्दैन, किनभने चुनाव अघिको जुन भएको थियो त्यो त्यसैलाई चुनावमा लगेको हो र जनताले चाहिँ त्यसलाई अनुमोदनै गरेको छ र हो नि त त्यो त होइन।
होइन, प्रधानमन्त्री बालेन शाहलाई मान्ने, अध्यक्ष रवि लामिछानेलाई मान्ने छैन।
त्यसमा उहाँहरूको पनि अन्डरस्ट्यान्डिङ भइ नै सकेका हुनाले
अब त्यहाँ धेरै नेताहरूलाई एडजस्ट गर्नुपर्ने चुनाव, अब यो प्रजातन्त्र डेमोक्रेसी नयाँ पार्टी पनि भयो होइन, नयाँ मान्छे पनि आयो होइन, त्यो किसिमले प्रजातान्त्रिक रूपले जानुपर्छ भन्ने पनि एउटा स्वाभाविक रूपले हो, त्यसलाई पनि देखाउनु पर्दछ। त्यो किसिमले पनि होला कि जहाँ जहाँ अब अझ धेरै सिटहरू खाली होला, नयाँ पनि आएको होला, विभिन्न पार्टीको कोलिसन पनि होला होइन, यो अवस्थामा आइसकेपछि नयाँ आवश्यकता पनि होला उहाँहरूलाई विज्ञहरूको वा राजनीतिज्ञहरूको होइन। त्यो सन्दर्भमा पनि मलाई लाग्दछ त्यसलाई एड्रेस गर्नलाई स्पेसल प्रदेश र स्थानीय स्तरको र केही माथिल्लो लेभल होइन, अब रवि र बालेन बाहेकको होइन, त्यहाँभित्र पनि त पावर एक्सर्साइज त हुन्छ नि होइन, जुन नयाँ परिवेश आउँछ त्यो सन्दर्भमा एडजस्ट गर्नलाई र हामी प्रजातान्त्रिक पार्टी हौँ भन्ने देखाउनलाई पनि हो। यद्यपि म चाहिँ के ठान्छु भने चुनाव अघि जुन किसिमले आयो त्यो नै एउटा चाहिँ सर्वोत्तम र जनतालाई अनुमोदन गरिसकेपछि त्यसलाई अनुमोदन गरिसकेको हुँदा रास्वपाले प्रजातान्त्रिक अभ्यास मलाई लाग्छ एक किसिमले पार गरिसकेको अवस्था छ।
त्यो पार गरिसकेको एउटा विषय भयो। मैले भन्न खोजेको चाहिँ सभापति रवि लामिछाने नै भए तापनि पदाधिकारी तहमा चाहिँ विगतमा उहाँसँग काम गरेको पक्षभन्दा बाहेकका मान्छे आइदियो भने त भोलि पार्टीमा समस्या त पर्दिन सक्छ नि, नपरोस् त्यो, तर विषय आयो भने त पर्दिन सक्छ, त्यस्तो स्थिति बन्न सक्छ।
अब उहाँहरूले ब्यालेन्स गर्नु होला, जसको पनि एउटा टिम हुन्छ काम गर्ने, हेर्नुहोस् होइन, एउटा आफ्नो पुरानो टिम हुन्छ, तर पुरानो सँगसँगै नयाँलाई पनि ल्याउनु पर्दछ। पुरानोको दलहरूले के गल्ती भयो, त्यही पुरानो मात्र ल्याए, नयाँ ल्याएन, कोर टिम गरे, नयाँ सेकेन्ड पुस्ता भनौँ या अरू अरूलाई ल्याएन, नल्याएपछि यो अवस्था पार्टी फुट्दै पनि गुट पनि बन्दै गयो होइन।
कोर टिमलाई मात्र उनीहरूले।
मलाई लाग्दछ त्यो कुराबाट उहाँहरूले पाठ सिकेको हुनुपर्दछ र पुरानो आफ्नो ठाउँमा छँदैछ एउटा जुन रास्वपामा छन् होइन भेटरान लिडरहरू भने त्यो सँगसँगै अरूलाई पनि ल्याएर उनीहरूलाई पनि त ल्याउनु पऱ्यो नि त लिडरसिपको। त्यो प्रिन्सिपललाई आत्मसात गर्दै चाहिँ जानुपर्दछ। मलाई लाग्दछ त्यसैलाई आत्मसात गरेर जान खोजेको हो कि उहाँहरूले जस्तो पनि हुनसक्छ।
तपाईँलाई त्यसो लाग्दैन कि रास्वपा स्थापना भएको 1-2 वर्षकै अन्तरालमा यो भित्र एउटा कोर टिम छ भनेर आएको थियो, तत्पश्चात अहिले एउटा देश बनाउने टिम भन्ने बालेन्द्र शाहको तर्फबाट आएको छ। यस्ता यस्ता टिमहरू जो हिजो देउबाको किचन क्याबिनेट थियो, ओलीको किचन क्याबिनेट थियो, जसले आज देश यो स्थितिमा ल्यायो, त्यस्ता टिमहरू बन्दै छैनन् भनेर ढुक्क रहने स्थिति छ।
अब अहिले भर्खरै उहाँको सरकार बनेको छ, अब उहाँलाई पनि मलाई लाग्दछ 1-2 वर्षपछि मात्रै थाहा होला उहाँहरूको होइन आनी बानी के छ, बिहेभियर कसरी प्र्याक्टिस गरिरहनु भएको छ भन्ने कुरा। र रवि लामिछानेको सन्दर्भमा पनि त्यस्तै हो, तर उहाँ त पहिले नै होइन 4-5 वर्ष भइसक्यो के अरे होइन, त्यसरी चाहिँ उदाएको हो।
केही मान्छेहरू त उहाँको कोर टिमकै मान्छे हो भनेकै कारणले मन्त्री नबनेको भन्ने सम्मका चर्चाहरू पनि आए।
अब यो कुराहरू चाहिँ अलिकति डिफिकल्टी छ, स्वाभाविक रूपले हो। हेर्नुहोस्, मन्त्री बन्ने सबै सांसद भइसकेपछि मन्त्री हौँ न भन्ने एउटा चाहिँ आश चाहिँ हुँदो रहेछ, त्यो स्वाभाविक पनि हो, अस्वाभाविक होइन होइन, त्यो सन्दर्भमा होला। तर अहिले जसरी प्रधानमन्त्रीले चाहिँ प्रायः चाहिँ यङ कोर टिम ल्याएको अवस्थामा देखिरहेको छु होइन, त्यो सन्दर्भमा अब कतिपय मन्त्रीलाई त मैले बुझेअनुसार मैले पनि चिनेको छु, उहाँलाई थाहा छैन, बिहान कुरा गरियो भरे त नाम आइसकेको छ, मेरो त नाम आइसकेको छ भन्ने कुरा पनि थाहा भयो, उहाँहरू जानु हो भने उहाँ पनि थाहा छैन। मैले भन्न खोजेको प्रधानमन्त्रीले मन्त्री कसरी छान्नु भएको रहेछ त, कुनै एकदमै माइकिङ गरेर कुनै एकदम वार्ता गरेर पनि होइन होइन, त्यो किसिमले पनि छानेको अवस्था देखियो। त्यो किसिमले राम्रो पनि होला एक किसिमले होइन, कि उहाँले आफ्नो प्रधानमन्त्रीको राइट पनि हो र पार्टी सभापतिको पनि राइट हो कि आफ्नो पार्टीलाई चलाउन कस्तो टिम ल्याउने होइन, पुरानो छ भने नयाँलाई पनि कसरी ल्याउने, त्यो चाहिँ मलाई लाग्दछ लिडरसिपको एउटा विशेषता हुनुपर्दछ। र यसमा चाहिँ मलाई लाग्दछ खतरा महसुस गर्ने भन्दा पनि कसरी यसलाई इफेक्टिभ भाइब्रेन्ट ल्याउने भन्ने कुरा, किनभने रास्वपा त पहिले आइसकेको हो नि त, समस्या भइसकेको अवस्था हो नि त, त्यो उहाँहरूलाई हुनुपर्दछ। किनभने उहाँहरूलाई पुरानो दलले जसरी गयो प्र्याक्टिस, त्यो प्र्याक्टिसमा गएपछि अब खैरियत छैन भन्ने मलाई लाग्दछ उहाँहरूले बुझ्नुभएको होला। त्यतातर्फ नजाने भन्ने सन्दर्भमा उहाँहरू सचेत हुनुहुन्छ कि भन्ने मैले चाहिँ कमसेकम अहिलेको एनालाइसिस गर्दा चाहिँ मैले चाहिँ यसरी बुझ्ने पनि हो
बालेन्द्र शाहले जसरी मलाई कम्तीमा सरकार प्रमुख म हुँ, मलाई मेरो हिसाबले क्याबिनेट चलाउन दिनुहोस् भनेर भन्नुभयो, त्यसै गरी रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने मैले हो, तपाईँ कम्तीमा त्यसमा हस्तक्षेप नगरिदिनुहोस्, पार्टीको कमिटी म बनाउँछु भनेर भन्ने स्थिति बन्यो भने
काम गर्नु। त्यो अब मलाई लाग्दछ अब सरकारको सन्दर्भमा पुरै सरकारले मन्त्री छान्ने सवालमा उहाँले गर्नुभयो होला, केही मान्छे उहाँको पनि रिकमेन्डेसन गएको होला, नगएको त होइन, हामीले सरस्वती यो भन्यौँ, तर भनिरहँदा स्वाभाविक रूपले भनिरहँदा उहाँहरू बिच संवादै नभएको वा कुनै कन्सेन्सस नभएको मलाई लाग्दैन कि एउटा पार्टी सभापति एकदम पुरै बाइपास गरेर उहाँ जानुभएको छ जस्तो लाग्दैन।
छ, कम मात्र छन्। बाइपास भन्दा पनि स्वाभाविक रूपमा मैले सरकार चलाउने टिम बनाएँ, म पार्टीको बनाउँछु भनेर भनिदिनु भयो भने त्यसले चाहिँ के हुन सक्छ?
त्यसै गरेर रवि लामिछानेले पनि एकदमै उहाँलाई पुरै इग्नोर गरेर पुरै जान सक्ने अवस्था पनि छैन होइन। यी दुइटाले जति मिलेर जान सक्यो, अन्डरस्ट्यान्डिङ गर्न सक्यो, त्यति राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। दुवैले बुझेको हुनुपर्दछ होइन, र पार्टीको हित पनि त्यही हो भन्ने कुरा बुझेको हुनुपर्दछ। अब यो कुराहरू तपाईँले पहिलेको जस्तो प्र्याक्टिस जुन भन्नुभयो नि, पहिले त भेट हुन्थ्यो, वार्ता हुन्थ्यो, शीर्ष नेतालाई जिम्मा दिन्थ्यो, शीर्ष नेता भन्यो त्यो सिद्धियो होइन। अब मलाई लाग्दछ त्योभन्दा पृथक रूपले उहाँहरूले प्र्याक्टिस गर्नुपर्दछ र त्यो सन्दर्भमा कति खरो उत्रिनुहुन्छ भन्ने कुरा यो महाधिवेशनले रासपाले देखाउन सक्नुपर्दछ। होइन भने पुरानै स्टाइलले जान थाल्नुभयो भने र मान्छेहरूको एक्सपेक्टेसन के भने पुरानो छ भने पुरानो स्टाइलले हेर्न खोज्ने एक किसिमको पनि हुन सक्ला होइन। मलाई लाग्दछ त्यो बुझाइ र त्यसलाई हेर्ने दृष्टिकोणको कुराहरू हुन् होइन। त्यो कुरा चाहिँ मलाई लाग्दछ रवि लामिछाने पार्टी र बालेन्द्र शाह प्रधानमन्त्रीले एकअर्कासँग कोअर्डिनेसन गरेर गएको अवस्था हुनुपर्दछ। तर
ती आशंकालाई गलत साबित गर्न सक्दिनु पर्यो,
डिसिजनको सन्दर्भमा कहिलेकाहीँ के हुन्छ भने क्विक डिसिजन पनि हुन सक्दछ। दुईवटा आइसकेपछि मलाई एउटा मात्र लिनुपर्छ भनेपछि एउटा जान्छ र त्यसलाई स्वाभाविक रूपले यसको पछि आयो उसको पछि आरोप लाग्नु स्वाभाविकै होला। त्यो सन्दर्भमा त्यसलाई त्यसरी पनि मलाई लाग्दछ व्याख्या भएको हुनुपर्दछ। र केही त हुन्छ नै, हेर्नुहोस् दुईवटा ठुलो पार्टी भइसक्यो, सभापति हुनुहुन्छ, उहाँ हुनुहुन्छ, कुनै न कुनै सबै पोइन्टमा ओभरल्यापिङ हुन्छ भन्ने त छैन नि, केही त अलिकति मार्जिनहरू देखिन सक्ला।
स्वाभाविक पनि भयो। म कार्यक्रमको एकदम अन्तिममा पनि छु। यो कम्युनिस्ट पार्टीहरू जति जति बेला अप्ठ्यारो पर्छन् त्यति बेला लभ एन्ड हेटको सम्बन्ध कम्युनिस्टका दलहरूमा, नेताहरूमा अघिल्लो पटक पनि देखिएको, यसपटक पनि देखिएला देखिएला जस्तो हुँदैछ। केपी शर्मा ओली आफैले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टी एकताका लागि प्रस्ताव गर्नुभएको भन्ने विषयहरू बाहिर आइरहेका छन्। यो एक भएर पनि उनीहरू जुरुक्क उठ्न सक्ने स्थिति चाहिँ छ त?
मलाई लाग्दछ उहाँहरूले विशेष गरेर कम्युनिस्टहरूले अझ पनि शिक्षा लिए जस्तो छैन। जब जब उहाँहरू एक हुनुभयो उहाँहरू टुक्रिनु भयो, नराम्रोसँग उहाँहरू पराजित पनि हुनुभयो, हो कि होइन? जस्तो सङ्कटमा पर्यो, उहाँहरूले सही ढङ्गले शासन चलाउन सक्नु भएन होइन।
देशै सङ्कटमा पर्ने स्थिति पनि भयो।
जस्तो प्रचण्ड र ओली मिलेकै हुन् होइन, र एउटा ठुलो पार्टी पनि बन्नुभयो, त्यसपछि शासन व्यवस्था चलेन, हो कि होइन? त्यस कारणले मलाई लाग्दछ मिल्ने भन्ने कुरा एउटा यति सिट ल्याउँछु भन्ने हिसाबले उहाँहरूले चाहिँ गर्नुभएको होला होइन। जस्तो माओवादीको खराब स्थिति भयो भने उहाँहरू एमाले लाग्यो कि म यता मिल्छु, मिलेर आइहाल्छु भन्ने लाग्यो होला। मलाई लाग्दछ यो मिल्ने कुराहरू जुन छ उहाँहरूले जसरी सोचिरहनु भएको छ त्यो देशको लागि कति फाइदा भएको छ कि छैन भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्दछ। बरु कम्युनिस्ट र कङ्ग्रेस कहीँ मिल्दाखेरि होइन त्यहाँनिर एउटा चाहिँ निष्कर्ष निस्किएको छ कि बरु होइन कम्युनिस्ट कम्युनिस्ट मिल्दाखेरि म्यासेज पनि के गर्छ भने यिनीहरू चाहिँ एकदमै अधिनायकवाद हुन्छ कि भन्ने पनि धेरैलाई लाग्दो हो होइन, त्यो किसिमले। र त्यहाँ यति चाहिँ लिडरसिपको कन्फ्लिक्ट छ, यति चाहिँ जन्जालो छ कि उहाँहरू केही छिनलाई मिले पनि उहाँहरू लङ टर्म चाहिँ मिल्न सक्ने अवस्था छैन।
त्यो उहाँहरूको छटपटी शान्त गर्ने बुटी चाहिँ केपी शर्मा ओलीकै नेतृत्वको निरन्तरतामा पाइन्छ कि विद्या भण्डारीलाई एउटा मध्यमार्गी अध्यक्षका रूपमा ल्याएर गर्न सकिन्छ कि कुन चाहिँ बुटीले चाहिँ उहाँहरूको त्यो जो छटपटाहट जस्तो छ नि त्यसलाई शान्त पार्न सक्छ?
मलाई त अब म चाहिँ एकदमै अहिलेको जुन राजनीतिक घटनाक्रम छ अब नयाँ जेनेरेसन आउनुपर्दछ होइन, अर्को जेनेरेसनलाई लिड नगरुन्जेल मलाई लाग्दछ यी पुरानो पार्टीहरू उठ्न सक्दैन। यसमा चाहिँ मेरो यो 5 वर्ष एटलिस्ट उहाँहरू मैले आउने सम्भावना देखाएको छैन, जनताले त्यति विश्वास गर्दैनन् होइन। उहाँहरूले छोडेर सटक्क नेतृत्व चाहिँ चेन्ज गर्नुपर्छ, किनभने उहाँको लिडरसिप फेल भइसक्यो, यसमा कुनै डाउट छैन।
ओली, प्रचण्ड, आर्जु कोही पनि आजको विकल्प होइन।
र उहाँको जुन लिडरसिप अभ्यास गर्नु पार्टीभित्र त्यो पनि गलत भइसक्यो, साबित भइसक्यो।
आर्जु पनि फेल भइसकेको पार्टी हो।
लिडरसिपको एस्पेक्टबाट हेर्नु पर्दछ, लिडरसिप एस्पेक्ट यसरी रहँदैन, यो भनेपछि कन्फ्लिक्ट हुन्छ, टुक्रिन्छ, गुटबन्दी हुन्छ। त्यस कारण मलाई लाग्दछ उहाँहरू जुन किसिमले सोच्दै हुनुहुन्छ पार्टी लाउने, मलाई लाग्दछ अहिलेको सन्दर्भमा त्यति सान्दर्भिक छैन होइन।
न्यू लिडरसिप आउँदा पनि कङ्ग्रेसले भर्थेक गर्न त सकेन नि। फेरि
न्यू लिडरसिप एउटा आयो तर समग्रमा पार्टी एकढिक्का त हुन सकेन र माहौलको कुरा पनि थियो एउटा होइन। त्यो माहौल विशेष गरेर जुन बालेन्द्र शाहको एउटा आयो त्यो एउटा माहौलले चाहिँ मलाई लाग्दछ त्यो माहौललाई चाहिँ ग्र्याब गर्यो यो चुनावको चाहिँ, यो माहौल चाहिँ त्यही नै थियो। किनभने मान्छेले एउटा नयाँ, एउटा इमान्दार र एउटा के गर्ने एक्सन ओरिएन्टेडको सन्दर्भमा खोजेको अवस्था देखियो अहिलेको सन्दर्भमा होइन, त्यो किसिमले गयो। अब कतिले एल्गोरिथम भन्छन्, त्यो कुराहरूमा म विश्वास गर्दिनँ, समयक्रमसँगै जानु पर्दथ्यो। किनभने अधिकांश मान्छे प्रत्येक हाउस होल्डबाट एकजना मान्छे विदेशमा छन्, मेरो देश पनि एकदम डेभलप भइदिए हुन्थ्यो भन्ने एस्पेक्ट राख्दछन् जुन स्वाभाविक पनि हो र त्यो सन्दर्भको सोच राख्दछन्। तर हाम्रो नेताहरूमा पुरानो त्यो सोच कहिले पनि भएन, ब्याक पछाडिको सोच र खालि पार्टी गुटबन्दी लाने यो किसिमको र तर अहिले समय कहाँबाट कहाँ पुगिसकेको अवस्था छ, त्यसलाई उहाँहरूले गर्न सक्नु भएन र सत्तामा आएर पनि डेभलपमेन्ट सही ढङ्गले गएन, त्यो सन्दर्भ पनि हो। ती सबैलाई मूल्याङ्कन गर्दा अब होइन, अब चाहिँ एउटा एक्सन ओरिएन्टेड लिडरलाई ल्याउनुपर्छ, नयाँ ल्याउनु पर्छ, अनि मात्र हुन्छ भन्ने मान्छेलाई भयो नि त। यो किसिमको यो एउटा सोच आयो नि, मान्छे लहर आयो होइन, त्यो लहरले काम गर्यो। अब त्यो पुरानै किसिमले फर्मुला जोडेर जाने हो भने मलाई लाग्दछ अबको राजनीति चल्दैन, त्यो राजनीति फेरि कहीँ न कहीँ दुर्घटना हुन्छ। यो नयाँ ढङ्गले नै जानुपर्दछ, नयाँ अभ्यासहरू जहाँ कमजोरी भएछ ती अभ्यासहरूमा करेक्सन गर्दै लानुपर्दछ।
त्यो नयाँ अभ्यासलाई गगन थापाले पनि पक्रन सक्नु भएन।
अब गगन थापाको लिडरसिपको कुरा छ, हेर्नुहोस्, मलाई त अब लाग्दैन कि उहाँले जुन किसिमको एउटा ग्रुप जो पुरानो ग्रुप थिए त्यो ग्रुपले होइन हामी मान्दैनौँ अलग्गै किसिमले जाने भनेका छन् होइन, सबभन्दा बेस्ट उहाँलाई छोडिदिने र अर्को किसिमले लाने, युथहरूलाई लाने, त्यो चाहिँ उहाँले गर्नुभयो। यदि यो युथहरूलाई उहाँहरूले अगाडि ल्याउन सक्नुभयो भने मलाई लाग्दछ उहाँ सफल हुनेछ। र यो पुरानो ढङ्गले उहाँलाई पनि ल्याउने, उनीहरूलाई पनि जोड्ने, फेरि त्यो पुरानो ढङ्गले आलटाल गर्ने, यो कस्तो भने रफू टाल्ने जस्तो क्या, त्यसले मात्र त मलाई लाग्दछ हुन्छ जस्तो लाग्दैन। अब नयाँ किसिमले नै जानुपर्दछ। रास्वपाले ल्याउँछ भन्ने कसले सोचेको थियो त? उहाँहरूले त ल्याउनु भयो नि त होइन, पुरै नयाँ ल्याउनु भयो नि त। उहाँहरूको त लास्टसम्म नयाँ पार्टीहरूको त उम्मेदवारै भेट्न गाह्रो अवस्था थियो नि त होइन, तर त भएको रहेछ नि त होइन। लिडरसिप एस्पेक्टबाट उहाँहरू जानुभयो नि। अब उहाँहरूले पनि मलाई लाग्दछ अलिकति पृथक ढङ्गले नयाँ ढङ्गले जानुपर्दछ होइन। विश्व कसरी चलिरहेछ, नेपाललाई कसरी अगाडि विकास सन्दर्भ लाउनु पर्दछ, त्यहाँ लिडरसिपको रोल कस्तो किसिमको हुनुपर्दछ, ती चेन्जिङ सिचुएसनहरूलाई उहाँले लानु भएन, पुरानो ढङ्गले लानु खोज्नुभयो भने त्यो चाहिँ त्यसले चाहिँ खालि अलिकति कन्फ्लिक्ट ल्याउने, आफू केही ठुलो आफूलाई लाग्ला होइन, तर उहाँहरू मलाई लाग्दछ जनताको अभिमत पाउने सम्भावना मैले त्यति साह्रो अलिक तत्कालै चाहिँ म देख्दिनँ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
डाक्टर दीपक चौधरी, उहाँसँग मैले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, सरकार सञ्चालनका सन्दर्भमा उठेका केही प्रश्न र गरिरहेका काम कारबाही सन्दर्भमा कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।